नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकबिन, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरी तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा आज भने हामीले यो बर्खायाममा देखिने स्वास्थ्य समस्या लगायत पछिल्लो समय काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाहरूमा फैलिरहेको हैजाका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। हैजा के हो, कसरी लाग्छ र कसरी जोगिने, विशेष गरी हैजा भन्ने बित्तिकै कतिको सङ्क्रामक हो, यसले चाहिँ मानिसको स्वास्थ्यमा कतिसम्म जटिलतासम्म पुर्याउन सक्छ लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर रक्षा गौतम, जनरल फिजिसियन हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर।
विशेष गरी अहिले काठमाडौँमा हेर्ने हो भने हैजाका बिरामीहरू निकै देखिन थालेका छन् र काठमाडौँ मात्रै चाहिँ होइन, यो विभिन्न जिल्लाहरूमा पनि देखिन थालेका छन्। विशेष गरी यसको कारण के हो होइन, अब यही मौसममा प्रत्येक वर्ष किन हुन्छ डाक्टर साहब?
हैजा अथवा हामीले कोलेरा भनेर पनि सुनेका छौँ, जुन चाहिँ नेपाल र नेपाल जस्तो यो थर्ड वर्ल्ड कन्ट्रिजहरू भन्छ नि, यो विकासशील विकासोन्मुख देशहरूमा चाहिँ मात्रै अहिले देखिन्छ यो रोग चाहिँ। प्राय अर्बन यो वर्ल्ड के भन्छ यो डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ देखिँदैन। किन भन्दा पहिला सुरु कोलेरा किन केले गर्दा हुन्छ र कोलेरा भनेको के हो, हैजा अथवा कोलेरा भनेको के हो भनेर हामीले बुझ्दाखेरि चाहिँ यो चाहिँ एउटा ब्याक्टेरियाले गर्ने भिब्रियो कोलेरा भनेर जुन चिनिन्छ ब्याक्टेरिया, यो ब्याक्टेरियाले गर्दाखेरि आन्द्रामा हुने एउटा इन्फेक्सन हो। र हैजामा चाहिँ विशेषतः झाडा र पखाला, बान्ता हुने र पखाला लाग्ने र यसले चाहिँ सङ्क्रमणले चाहिँ कडा रूप लिएमा बिरामीको ज्यान पनि जान सक्ने भएर चाहिँ हरेक वर्ष यसको विषयमा चाहिँ स्पेसली यो मनसुन र प्री मनसुन यस्तो बेलामा चाहिँ पानीको मुहानहरूमा चाहिँ मैला पानीहरू मिसिने, सिवेजहरू मिसिने होइन, अनि फोहोर धेरै हुने भएर र खाना र पानीबाट चाहिँ यो सङ्क्रमण फैलिने भएर चाहिँ विशेषतः हरेक वर्ष यो प्री मनसुन मनसुन सिजनमा चाहिँ जुनदेखि नोभेम्बरमा चाहिँ प्रायः हामीले यो चाहिँ नेपालमा भेट्ने गरेका छौँ।
अब यो त सामान्य झाडा पखाला लागेको व्यक्तिहरू र यो हैजा नै लागेको अथवा कोलेरा लागेको व्यक्ति चाहिँ कसरी पहिचान गर्ने? यसले चाहिँ छोटो समयमा नै एकदम जटिलतासम्म पुर्याउन सक्छ भनिन्छ होइन, यसको के हुन्छ यसको चाहिँ?
हजुर हजुर हजुर। अब यो यस्तो छ, कोलेरा अहिले नेपालमा अस्तिको डेटा अनुसार लास्ट मन्डेसम्ममा 15-16वटा केसेस चाहिँ भेटिया छ।
एकदम
फेरि यसपालि ललितपुर, म अल्का अस्पतालमा काम गर्ने भएर ललितपुर जिल्लामा पनि अलि बढी केसेसहरू देखिएको, 5-6 जना भेटिया छ कोलेराको केसेसहरू।
हो।
अब केही बिरामीहरू चाहिँ डायरियाका अथवा झाडापखालाका बिरामी पनि यही बेलामा बढ्ने, टाइफोइडका बिरामी पनि यही बेलामा बढ्ने र यो टाइफोइड हो कि झाडापखाला हो कि यो कोलेरा हो भनेर चाहिँ बिरामीको लक्षण हेरेर चाहिँ छुट्याउन गाह्रो हुन्छ।
पहिचान।
तर पनि लामो समय झाडापखालाको उपचार गरिरहेछौँ, बिरामीको अवस्थामा सुधार आएको छैन, बिरामी चाहिँ सकमा जाँदै हुनुहुन्छ, बिरामीले औषधि रेस्पोन्ड गरिराख्नु भएको छैन, दिशा चाहिँ यो चौलानी पानी जस्तो दिशा भन्छ कि कोलेरामा, पुरै सेतो वाटरी डायरिया हुन्छ एकदमै।
ओके।
अनि त्यस्तो केसेसमा चाहिँ हामीले कोलेराको स्क्रिनिङ टेस्टहरू पठाउँछौँ, दिशाबाटै जाँच्न मिल्छ कोलेराको जाँच गरेर हेर्दाखेरि चाहिँ अनि हामीले छुट्याउन सक्छौँ कि यो कोलेराबाट भएको हो भनेर, र त्यही अनुसार अग्रेसिभ भएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
अब यो जुन कोलेरा लाग्यो होइन कुनै व्यक्तिमा चाहिँ, अब अहिले पनि यहाँले भन्नुभएको जस्तै ललितपुरमा चाहिँ 6 जनाभन्दा बेसी एउटै टोलमा भनिएको छ होइन। बेसिकली त्यो खानेपानीकै समस्या अथवा खानेकुराहरूको केही समस्या होला र काठमाडौँमा पनि देखिसकेको स्थिति छ। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो जटिलताको कुरा गर्दाखेरि कस्तो उमेर समूह हुन्छ कि अथवा कुन उमेर समूहलाई चाहिँ त्यसले जटिल अवस्थामा पुर्याउँछ, त्यसको मृत्युसम्मको केसहरू हुन्छ, उपचार ढिला भयो अथवा हामीले समयमा उपचार पाएनौँ भने भनिन्छ, कस्तो के हुन्छ, उमेर समूह हुन्छ यसको?
हजुर हजुर हो हजुर। जुनै पनि रोगको कि अब बालबालिका र वृद्ध वृद्धा र रोगसँग लड्न क्षमता कम भएकाहरूलाई चाहिँ अलिक बढी जटिलता देखिने हो जुनै पनि रोगमा।
ओके।
यो कोलेराको पनि त्यही हो, बालबालिका अब यो इन्फ्यान्ट्सहरू 10 वर्षभन्दा मुनिका बालबालिका र अब अलिकति 50-60 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथि वृद्ध वृद्धा, पहिल्यैदेखि दीर्घ रोगले सङ्क्रमित, डायबिटिस का प्रेसरका बिरामी, दमका बिरामी होइन, धेरै अब लामो समयसम्म उपचार भएर बसिरहनु भएका बिरामी, उहाँहरूलाई बढी असर गर्छ।
ओके।
अब एडल्टहरू, अब हामी वयस्कहरूमा पनि हुन्छ जटिलता देखिने चाहिँ, अब डिपेन्ड गर्छ कति छिटो अस्पताल आउनुभयो, कति छिटो रोग पत्ता लाग्यो, कति छिटो उपचार पाउनुभयो, त्यसमा डिपेन्ड गर्छ। तर बढी भनेको चाहिँ बालबालिका र वृद्ध वृद्धालाई नै बढी असर गर्छ र मृत्युदर पनि उहाँहरूमा नै बढी देखिन्छ।
अब हामीले यो हामीले गर्ने सावधानीका उपायहरू अथवा सावधानीहरूको पनि यसमा प्रमुख पाटो हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब प्रत्येक वर्ष चाहिँ यही मनसुनको सिजनमा यस्ता खालका समस्याहरू देखिरहेका हुन्छन्। हामीले भनिरहेका हुन्छौँ कि खानपिन होइन, ताजा खानपिनहरू गरौँ अथवा पानीहरू उमालेर खाउँ, यावत कुराहरू भनिरहेका हुन्छौँ होइन।
हजुर
तर पनि यो समस्या चाहिँ देखिरहेकै हुन्छ कि अब यो हामीले नागरिक तौरबाट चाहिँ यो गर्न सकेनौँ कि अथवा हामीले नै अवेरनेसहरू गर्न सकेनौँ कि के कारणले यो भइरहेको हुन्छ होइन।
हजुर
अब धेरैजनामा त्यो एउटा महामारीकै रूप लिन्छ भनौँ न यो चाहिँ।
हजुर।
अनि के गर्न आवश्यक छ यसको लागि चाहिँ यहाँको त?
एक्चुली पहिला पहिला भन्दा धेरै कम भयो खासमा। यो महामारीको रूप चाहिँ कम भएको छ अहिले।
ओके।
जुन हिसाबले पहिला पहिला कोलेराले बिरामीलाई हुन्छ नि, बिरामीलाई मृत्युसम्म पुर्याउने, 2016देखि चाहिँ नेपालमा ओरल कोलेरा भ्याक्सिनको क्याम्पेन चलिरहेछ। यो कोरियाले बनाएको भ्याक्सिन जुन मुखैले खान मिल्ने भ्याक्सिन चाहिँ उपलब्ध छ र 2016देखि कोलेरा ग्रसित क्षेत्रहरू जुन छन् नि, यो तराईका केही क्षेत्रहरू छन्, त्यहाँ चाहिँ धेरै मान्छे बालबालिकादेखि 1 वर्षभन्दा माथि सबैलाई सेफ छ यो भ्याक्सिन र धेरैलाई हामीले दिइसक्यौँ। मतलब नेपाल गभर्मेन्टले बाहिर यो कोरियन भ्याक्सिन कम्पनीको सहायता लिएर र एक दुईवटा नन प्रफिटेबल अर्गनाइजेसनहरू मिलेर गाउँ गाउँमा गएर अनि त्यहाँ स्वास्थ्यकर्मीहरू जुटाएर जस हामीले धेरै मानिसलाई चाहिँ ओरल यो कोलेरा भ्याक्सिन युभिकोल भनेर पाउँछ। यसको दुईवटा डोज हुन्छ, 6 हप्ताको ग्यापमा प्राय खान दिने हो। र यसले यति धेरै कम गराएको छ कि अहिले कोलेरा भएर ज्यान गुमाउनु भनेको चाहिँ अहिले चाहिँ एकदमै के भन्नु अब हजुर एकदम अनलक्की नै भन्नुपर्छ त्यसको लागि चाहिँ।
फाटाफुट्ट रूपमा मात्रै हुन्छ होइन?
अब यो भ्याक्सिन चाहिँ अहिले ललितपुर काठमाडौँमा पनि कोलेरा देखिन थाल्या भएर चाहिँ अब यहाँ पनि अब हामीले अल्का अस्पतालमै पनि कोलेराको हामीले चार्टिङ गर्छौँ कि पेसेन्ट कतिवटा डायरियाका आए, तीमध्ये कुन चाहिँ एक्युट ग्यास्ट्रोइन्टराइटिस हुन्, कुन चाहिँ टाइफोइड हुन्, कुन कुन कोलेरा हुन् भनेर हामीले डेटाहरू सङ्कलन गरेर नेपालको EDCD भन्छ नि हजुर, त्यहाँ लगेर चाहिँ बुझाउँछौँ।
अच्छा। ओके। EDCD।
अब आज अहिलेसम्मको यो मनसुनमा चाहिँ मैले अल्कामा कोलेराको बिरामी चाहिँ फेला पारेको छैन, तर हामीले चाहिँ त्यो एउटा रेकर्ड राखिरहेको छ। ललितपुरमा अलिक बढी यो देखियो भन्या भएर हजुर, कलङ्की छम्पी यो धापाखेल एरियातिर अलिक बढी देखिया भएर चाहिँ हाम्रो अल्का फेरि त्यतैतिर पर्या भएर चाहिँ अनि हामी अलिक बढी सचेत छौँ र जे होस् भ्याक्सिन उपलब्ध भएर धेरैजनाको ज्यान जोगिएको छ।
हो, काठमाडौँ र ललितपुरको तुलनामा ललितपुर
अनि त्यो माथि मान्छेहरूमा सचेतना छ अहिले, बाहिरको खाने र यो नपाकेको फलफुलहरू, नपखालेको फलफुलहरू खानु हुँदैन, साबुनले हात धुनुपर्छ, अब खोला नालामा भाँडाहरू मोल्नु हुँदैन, खोला नालाको पानी खानु, त्यस्तो सामान्य कुराहरू चाहिँ अब चाहिँ अलिकति मान्छेहरू चाहिँ सचेतना छ जस्तो लाग्छ मलाई।
खानेकुरा।
पहिला पहिला जस्तो छैन जस्तो लाग्छ। पानी उमालेर खाने, हात टाइम टाइममा धुने, यस्तो कुराहरू चाहिँ सहरमा भन्दा नि अझ गाउँको मान्छेहरू अझ बढी सचेत हो कि जस्तो मलाई फिल भएको छ। सो ड्रास्टिकली चेन्जेस आइरहेछ, नम्बरहरू घटिरहेछ, कोलेरा सङ्क्रमित घटिरहनु भएको छ। कोलेरा सङ्क्रमित घटेपछि मृत्युदर पनि आफसे आफ घटिरहेछ।
अब देखिन त देखिसक्यो, ललितपुरमा देखिसक्यो, काठमाडौँमा देखिसक्यो र केही कैलालीमा पनि सोही अनुसार चाहिँ देखिरहेको स्थिति छ होइन।
हो कैलाली। हजुर
अब यो देखिसकेको स्थानमा चाहिँ गभर्मेन्टले के गर्नुपर्छ त? उसो भने यो स्रोत पहिचान गरेर त्यसमा आवश्यक कदमहरू अगाडि चाल्नुपर्छ कि के गर्दाखेरि चाहिँ अरूलाई पनि नहोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ?
हजुर, यो सेम कुरा भयो होइन। अब जहाँ चाहिँ अब अहिले यो साल जुन चाहिँ देखियो केसेसहरू अलिक बढी देखियो, कुनै टोल, कुनै भिलेज होइन, कुनै गाउँ, त्यो पुरै एरियालाई नै उहाँ हाम्रो यहाँ सरकारको तर्फबाट चाहिँ हेल्थ टिमहरू गएर अलिक बढी सचेतनामूलक कार्यक्रमहरू गर्ने, कोलेराको बारेमा मान्छेहरूलाई बुझाउने, ज्यान लिन सक्ने रोग हो होइन, अब जताभावी पानी नखाने, उमालेर खाने, त्यही हात धुने, हाइजिनका कुराहरू, खानाहरू पखालेर खाने र भेजिटेबल्सहरू र फ्रुट्सहरू फलफुलहरू नखाने, यस्तो कुराहरू चाहिँ अब सानो सानो कार्यक्रमहरू गरेर हुन्छ कि प्याम्पलेटहरू दिएर हुन्छ कि होइन।
हो।
अनि भ्याक्सिनको कार्यक्रमलाई चाहिँ अझै बढी यस्तो ठाउँमा चाहिँ सुरुवात गर्ने हो भने अब ललितपुरको पनि केही एरियालाई कभर गरेर, काठमाडौँको पनि केही एरियालाई कभर गरेर ओरल कोलेरा भ्याक्सिनको चाहिँ खालि एन्डेमिक ठाउँमा अथवा यो नेपालको यो कुनामा मात्रै गएर भन्दा पनि अब हाम्रो सहर क्षेत्रको पनि पेरिफेरल एरियाजमा पनि ओरल कोलेरा भ्याक्सिनको लागि चाहिँ म चाहिँ यहाँ यो इन्टरभ्यूको थ्रुबाट चाहिँ अलिक बढी अग्रेसिभ हुनुपर्छ कि जस्तो लाग्छ।
अघि हामीले भ्याक्सिनको कुरा गऱ्यौँ होइन। यो भ्याक्सिनको कुरा गर्दाखेरि मैले अहिले के याद आयो भने जस्तै अब हाम्रो नेपाल सरकारले अहिले पोलियो विरुद्धको भ्याक्सिनहरू चाहिँ अहिले घर घरमा गएर दिइरहेको छ बालबालिकाको लागि, 5 वर्षभन्दा मुनिका बालबालिकाको लागि होइन।
हजुर
अब नेपालमा धेरै लगभग एक दशकै भयो यो पोलियो चाहिँ मुक्त भएको देश घोषणा गरिएको, तर यो वर्ष चाहिँ हाम्रो यो मानवमा भन्दा नि एउटा वातावरणमा चाहिँ पोलियो देखियो भन्ने छ। यो पोलियोको कतिको जोखिम हो पोलियो भन्ने बित्तिकै चाहिँ होइन? अनि यो अब जुन खालको देखियो नि अहिले, यो यतिको यही गर्दाखेरि अथवा आगामी दिनमा अरूलाई मान्छेमा नहोस् भन्नको लागि यसले काफी छ कि छैन, के छ?
ओरल पोलियो भ्याक्सिन यसरी जुन घर घरमा लगेर 5 वर्षभन्दा मुनिका बालबालिकालाई जुन सरकारले अहिले गरिरहनु भएको छ नि, यही हजुरले भनेकै कुराले यो पोलियोको जोखिम देखिन थालेको हो कि नेपालमा चाहिँ यो अब्सोलेट भइसकेको, यो 10 वर्षभन्दा बढी भइसक्यो, एक दशक बढी भइसकेकोमा एक्कासी यो किन यो कुरा होइन।
एकदम
त्यही भएर अग्रेसिभली ओरल पोलियो भ्याक्सिन चाहिँ घर घरमा त्यसरी हुन्छ नि मान्छेहरूलाई चाहिँ नि उकासेर सबैलाई भ्याक्सिन दिन लाउँदाखेरि चाहिँ सायद हामीहरू सेफै छौँ जस्तो लाग्छ मलाई।
हो,
अब अहिलेलाई त हालसालै पोलियो अफेक्टेड मान्छे चाहिँ छैन, हामीले सङ्क्रमित कोही भेटेका छैनौँ, होपफुल्ली फ्युचरमा नभेटियोस् पनि।
छैन।
यो भ्याक्सिनेसन प्रोग्रामलाई चाहिँ अझै बढी हुन्छ नि अलिक के भन्छ अब इन्करेज गर्न पाए चाहिँ सायद नदेखिएला, डराउनु पर्छ जस्तो मलाई लाग्दैन।
अलिकति हामीले यसमा त जोडिहाल्यौँ होइन, यो पोलियो के हो त? पोलियो अलिकति यो पोलियोबाट चाहिँ पोलियो के हुन्छ, कस्तो हुन्छ, यसको लक्षण के हुन्छ?
पोलियो चाहिँ अब पोलियो हाम्रो अब्सोलेट भइसक्यो डिजिज। पोलियोले चाहिँ हात गोडा नचल्ने, अपाङ्ग हुने फ्युचरमा गएर एउटा भाइरस हो पोलियो पनि। अनि यसको अगेन्स्टमा अहिले ओरल पोलियो भ्याक्सिन्सहरू त इजिली अभाइलेबल छ। मेनली चाहिँ नि अब बाँच्नु नै छ भने किन हात खुट्टा होइन अपाङ्ग भएर बाँच्नु, पोलियो लागेर एक्सपायर पनि हुन्छन् बिरामी होइन, तर धेरै जस्तो चाहिँ नि अपाङ्ग भएर बाँच्नुपर्ने अवस्था आउने, हात गोडाहरू काटेर फाल्नुपर्ने अवस्था आउने, त्यस्तो अवस्था ल्याउने यो ओरल यो पोलियो भाइरस यो रोगलाई चाहिँ फेरि किन यो त अब्सोलेट भइसकेको कुरालाई फेरि किन यो किन आइरहेछ फेरि भनेर चाहिँ एउटा मनमा त्रास चाहिँ छ।
हो।
तर अहिलेसम्म केसेस नदेखिया भएर अनि यो भ्याक्सिनेसन प्रोग्राम चाहिँ राम्रोसँग गरिराख्नु भएको भएर डराउनु पर्दैन जस्तो लाग्छ।
र अहिले डेङ्गीको केसको कुरा गर्न चाहन्छु। जस्तै अब डेङ्गी त अलिकति ओझेलमा परेको जस्तो देखियो कि अहिले पछिल्लो समय चाहिँ ओझेलमा परेको हो अथवा केस नै कम भएको हो, के हो यो?
हो, यो लास्ट इयर र पोहोर परारभन्दा त धेरै रिलिफ भएको छ यसपालि हामीलाई।
ओके
हामीले पोहोर परार 100जना जति दिनमा एकजना फिजिसियनले हेर्नु पर्थ्यो डेङ्गुको केसेसहरू, झन् स्पेसली ललितपुर एरियामा त एकदमै धेरै चाप थियो, यदि तपाईँले ख्याल गर्नुभएको भए।
ओके
अनि अहिलेको पहिलाको लास्ट इयर पोहोर परारको तुलनामा अहिले त फ्याट्टो फुट्ट डेङ्गु केसेसहरू, अनि त्यो एकदम सडनली घट्या छ घट्ने चाहिँ होइन।
ओके
तर मलाई अझै डर लागिरहेको छ अब आउने वर्षहरूमा चाहिँ अझै बढी डेङ्गुको केसेसहरू एक्कासी बढ्ने हो कि भनेर चाहिँ डर चाहिँ लागिरहेछ। त्यस्तो पनि भएको देखाएको छौँ कि हामीले 2-3 वर्ष ग्याप भएर अनि त्यसपछि एकैचोटि वात्तै केसेसहरू बढेको पनि देखाएको छौँ।
हो, ग्याप भएर हो।
यसपालि सानतिनो लाइक अब 10जना बिरामी ज्वरोको हेरेको छु भने 2जना डेङ्गु केसेस चाहिँ छ, केही भर्ना भएर पनि बस्नु भएको छ। तर त्यो मृत्युदरै बढ्ने गरी प्लेटलेट्स निकै कम भएर सकमा गएको बिरामीहरू चाहिँ खासै देखिनँ। माइल्ड सिम्टम्सहरू लिएर आउनुभयो, मांसपेशीहरू दुख्ने, ज्वरो आउने, प्लेटलेट्स हल्का कम हुने, सामान्य औषधि भाइरल डिजिज भएको भएर सामान्य औषधि खाएर घरमा रेस्ट गरेर 1-2 दिनमा फलोअपमा आउँदाखेरि चाहिँ फेरि निको भएको पनि पाइरहेछौँ। सो यसपालि डेङ्गुले चाहिँ त्यति त्रसित बनाएको छैन हामीलाई।
अब हामीले 2022लाई फर्केर हेरौँ न एकचोटि होइन, काठमाडौँमा कुन अवस्था थियो?
हो नि, हो
एकदमै अब उपचार नपाइरहेका बिरामीहरूले होइन, अब यहाँले भन्नुभएको जस्तो सेतो रगत कमी भएर त्यो रगत नपाइरहेको स्थिति, र यो त्योभन्दा अगाडि पनि केही समयको ग्यापमा चाहिँ यसरी विभिन्न जिल्लामा, अब गत वर्षको कुरा गर्दा धरान होइन, धरानमा चाहिँ एकदम महामारीको रूप लिएको थियो भन्दै गर्दा यो एक वर्ष बिराएर यो फरक फरक जिल्लाहरूमा चाहिँ यसरी किन देखिरहेको छ?
हो हजुर, धरानमा बढी भएको थियो।
यो वर्ष चाहिँ फेरि त्यस्तो देखिएको छैन होइन, किन यसरी यो पहिला त हाम्रोमा थिएन नि त डेङ्गु भन्ने चिज त होइन?
यस्तो हुन्छ, फर्स्ट एउटा वर्ष डेङ्गु सङ्क्रमण भएपछि त्यसले कम्तीमा 1-2 वर्ष चाहिँ नयाँ एन्टिजेनले भए पनि, जस डेङ्गुका 1 2 3 4 एन्टिजेन हुन्छन् होइन, एउटा मान्छेलाई फर्स्ट डेङ्गु एन्टिजेनले सङ्क्रमण गर्यो भने त्यो एन्टिजेनबाट बन्ने हाम्रो उत्पादन हुने एन्टिबडीले चाहिँ केही वर्षसम्म चाहिँ हामीलाई के भन्छ नि फाइट गर्नलाई डिफेन्स जस्तो के एन्टिबडी छ हाम्रो शरीरमा हजुर बढाएको हो कि एउटा एक्सप्लेनेसन, किन डेङ्गुको भ्याक्सिन छैन कि।
ओहो, प्रतिरोधात्मक क्षमता होइन? ओके।
अनि हामीले डेङ्गुलाई के भन्छौँ भने एकचोटि डेङ्गु भए मान्छेलाई दोहोऱ्याएर तेह्राएर डेङ्गु हुँदाखेरि चाहिँ मृत्युदरको रिस्क बढ्दै जान्छ।
भनेको फर्स्ट टाइम डेङ्गु हुनुभन्दा second time third time dengue हुँदा चाहिँ रक्तस्राव भएर प्लेटलेट्स एकदम कम भएर होइन, अनि अर्गन फेलियर भएर मर्ने मृत्युदर बढ्ने चान्सेस बढी हुन्छ भन्छौँ नि त। सो यो दोहोऱ्याएर तेह्र्याएर डेङ्गु हुनु नै नभएकै राम्रो होइन। लक्किली यसपालि त्यति धेरै केसेस देखिया छैन। अब यो प्री मनसुन मनसुनपछि पानीको मुहान पानीहरू चाहिँ ठाउँ ठाउँमा जमेर बस्ने, डेङ्गुको लामखुट्टे लार्भाहरूलाई चाहिँ यो प्रजनन गर्नलाई वातावरण बन्ने। अनि यसपालि सायद अर्को एउटा कुरा चाहिँ मान्छेहरू यति धेरै सचेत हुनुभएको छ, यो डेङ्गुले धेरैलाई दुःख दियो।
दुःख दिइसक्यो हो।
अनि यो प्रिभेन्टिभ मेजर्सहरू आफ्नो घर वरिपरि त्यस्तो त्यो जमेका पानीहरू चाहिँ पुरिदिइहाल्ने, अनि यो मस्किटो रिपेलेन्टहरू बच्चाहरूलाई लगाएर स्कुल पठाइदिने, दिउँसोको लामखुट्टेले टोक्ने भएको भएर मान्छेहरू चाहिँ दिउँसो पनि अलिक बढी सचेत, त्यो लामखुट्टे रिपेलेन्टहरू चाहिँ मैले 24 आवर्सै बालिरहेको देख्छु क्या आजकल जसकोमा पनि।
ओके।
अनि अलि लामखुट्टे देख्ने बित्तिकै अलिक सतर्क भए, ए दिउँसोको लामखुट्टेले टोक्यो भने त डेङ्गु हुन्छ भनेर है, फुलबाउलाई अलिकति बढी त्यसले पनि असर, अलिकति बढी त्यसले पनि एफेक्ट गरे हो कि।
हो।
अनि वातावरणको सरसफाइ यसपालि काठमाडौँ पनि सफा हुँदै गएको छ नि त 1-2 वर्षदेखि, अलिक कम्पेरिटिभली फोहोरको थुप्रोहरू अलिक कम, अलिकति त्यो पनि हामीले नोटिस गरिरहेछौँ नि है।
स्योर।
अनि पानी अब परेर जमेको पनि मैले धेरै ठाउँमा देखाएको छुइनँ कि, बाटोहरू पनि निकै सफा, नचाहिने झाडीहरू रुख बिरुवाहरू पनि अब यो नेपाल नगरपालिकाकोहरूले आएर सफा गरेको, अनि त्यो ठाउँ ठाउँमा त्यो पाउडरहरू किटाणुहरू नहोस् भनेर छरेको देखाएको छु।
किटाणु।
त्यो सबै कुरा म्याटर गरिरहेछ जस्तो लाग्छ क्या मलाई यसपालि डेङ्गु नहुनुमा चाहिँ। अब फिङ्गर्स क्रस यो डेङ्गु चाहिँ दोहोरिएर तेरिएर चाहिँ नहोस्, अनि त्यस्तो भएको केसेसहरूमा चाहिँ हामीले राम्रो पाएनौँ रिजल्ट होइन। अब भ्याक्सिन नभएको भएर चाहिँ यसमा अलिकति डर चाहिँ छ, यसपालि डेङ्गु कम छ भनेर खुसी हुनु पनि भएन, नेक्स्ट इयरको लागि चाहिँ अलिकति सतर्क भएकै राम्रो।
भएन। ओहो, प्री प्लानिङ पऱ्यो।
हजुर, जस ऱ्यापिड यो द्रुत सहरीकरणहरू छ अहिले एकदमै, ठाउँ कन्जेसन धेरै छ, मान्छेहरू एकदम प्याक भएर बस्नुहुन्छ होइन, लामखुट्टेलाई प्रजनन गर्ने ठाउँहरू, डार्क एरियाजहरू, घाम नपरेको ठाउँहरू कति छ काठमाडौँमा।
हो।
सो अलिकति सतर्क चाहिँ अझै पनि हुनुपर्छ। अझै पनि डेङ्गु आउन सक्छ है, किनभने अझै पानी परिरहेछ, पानी परेर थामेर ठाउँ ठाउँमा जमेको पानीहरूमा लार्भाहरू चाहिँ ग्रो गरेर लामखुट्टे बनेर डेङ्गु आउने अझै पनि 1-2 महिना डर चाहिँ छ।
हो।
सो यो 1-2 महिनासम्म डेङ्गु केसेस यत्तिकै भइदियो भने चाहिँ हामीहरूलाई चाहिँ अलिकता शान्त भएको छौँ, हामीहरू चाहिँ अलिक काम छौँ यसपालि डक्टर्सहरू चाहिँ यो डेङ्गुको लागि चाहिँ।
अब यो डेङ्गुकै कुरा गर्दाखेरि कुनै एक सिजनमा मात्रै हुन्छ भन्ने हाम्रो त्यो मानसिकता थियो होइन।
हजुर,
त्यो हाम्रो म गत वर्ष र यो वर्षकै केस हेर्दाखेरि शून्य कुनै पनि महिना शून्य भएको केस पाएका छैनौँ क्या। यो किन यस्तो भएको छ?
छैन छैन।
यो के कारणले चाहिँ यस्तो भएको छ? यो पोल्युसन अथवा भनौँ न यो वातावरणकै कारणले हो कि अथवा के हो यो चाहिँ?
यो मलाई मेरो विचारमा यो लामखुट्टेलाई जुन डेङ्गु लामखुट्टेलाई चाहिने जुन टेम्परेचर छ नि, तापक्रम, डेङ्गु लामखुट्टेलाई प्रजनन गर्नलाई चाहिने वातावरण चाहिँ यो ललितपुर काठमाडौँमा चाहिँ एकदम पर्याप्त छ जस्तो लाग्छ कि। अब 12 महिना डेङ्गुको लामखुट्टे चाहिँ हामीले कुना काप्चामा यसो लामखुट्टे देखिरहेको हुन्छौँ, त्यो टाइगर मस्किटो के।
हो। हो।
अब त्यो भनेको त त्यसले डेङ्गु सङ्क्रमण गराउने क्षमता 60 दिनसम्म हुन्छ एउटा डेङ्गु लामखुट्टेलाई डेङ्गु गराउने क्षमता।
हो।
डेङ्गु लागेको व्यक्तिलाई टोकिसकेपछि त्यो लामखुट्टेभित्र डेङ्गु भाइरस चाहिँ 60 डेजसम्म रहन्छ, भनेको 2 महिनासम्म त्यो सक्रिय छ। त्यो 2 महिनामा त जहिले पनि टोक्न सक्छ नि त्यो लामखुट्टेले।
हो।
अनि सो लामखुट्टेलाई बाँच्ने वातावरण, लामखुट्टेलाई चाहिने तापक्रम चाहिँ रहिरहेर होला सायद यो। अनि प्लस नेपालमा काठमाडौँको टेम्परेचर पहिला त अलिक चिसै हुन्थ्यो कि, अहिले त 12 महिना अलिकति तापक्रम बढी जस्तो महसुस हुन्छ नि हामीलाई। जाडोमा पनि त्यति निकै जाडो नभए जस्तो टेम्परेट क्लाइमेट हो नि काठमाडौँको, तर अहिले त ट्रपिकल जस्तो, गर्मीमा त असाध्यै गर्मी छ यहाँ, अब मधेसै जस्तो भइसक्यो कि काठमाडौँ पनि गर्मी।
हो। स्योर। हो।
त्यो सहरीकरणले गर्दा अब घरहरू मात्रै छ, रुख बिरुवा छैन होइन, मान्छेहरू धेरै छौँ हामीहरू, प्याक छ, पुरै पपुलेटेड छ। सो त्यो सबै कुराले गर्दाखेरि चाहिँ अब यही सिजनमा चाहिँ डेङ्गु हुन्छ भनेर ढुक्क भएर बस्न चाहिँ मिल्दैन। 12 महिना डेङ्गु जस्तो सस्पेक्ट केस छ भने एउटा डेङ्गु टेस्ट गरेर हेर्दा चाहिँ हुन्छ।
अब हामीले धेरै कुराहरू गऱ्यौँ अहिले होइन, विभिन्न विषयमा। जस्तै अब यो यही मनसुनमा अब धेरै रोगहरू देखा पर्छन्, त्यो हामीले त काउन्ट गरेर पनि असम्भव जस्तो भइसकेको छ। विभिन्न नयाँ नयाँ रोगहरू चाहिँ देखा परिरहेका हुन्छन् होइन। अब अहिले चाहिँ सामान्य किराले टोकेकोदेखि लिएर होइन, विभिन्न अब यो लामखुट्टेको कुराहरूदेखि लिएर यही मौसममा यो विभिन्न थरी रोगहरूले चाहिँ किन च्याप्छ नागरिकलाई?
यो यस्तो हुन्छ कि भाइरस स्पेसली भाइरल इलनेसहरू, यो पखाला झाडा पनि भाइरल हुन्छ कि मेनली, अनि हजुरको डेङ्गु पनि भाइरसले गर्दा हुने, अब यो कोभिडहरू पनि सामान्य इन्फ्लुएन्जा पनि यही मौसममा देखिने, यिनीहरू भाइरसहरूलाई चाहिँ
हो।
रिप्रोडक्सनको लागि चाहिँ मौसम यो जुन यो प्री मनसुन मनसुन चाहिँ अनि फैलिनको लागि सजिलो मौसम भन्छौँ क्या हामीले। यति बेला त्यही भएर अलिक बढी देखिने हो। उनीहरूलाई चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्न सजिलो, पानीको मुहानबाट हुन्छ कि खानाबाट हुन्छ कि, त्यही भएर अलिक बढी यो मनसुन प्री मनसुनमा चाहिँ यस्तो रोगहरू बढी देखिने भए, भाइरसहरू अलिक बढी सक्रिय हुने भए यो मौसममा चाहिँ।
भनेपछि अब त्यो यही मौसममा फेरि अब अलि कामहरूको व्यस्तताले गर्दा पनि नागरिकहरू अलिकति त्यही खालको सतर्कता अप्नाउन नसकिन्।
त्यसो त यस्तो छ, अब जाडो महिनामा दमको बिरामीहरू बढ्छन्, निमोनियाका बिरामी बढ्छन् होइन। अब त्यो सबै त्यो मौसममा पनि त्यो किसिमको ब्याक्टेरिया, निमोनिया गर्ने ब्याक्टेरियाहरू चाहिँ कसरी सक्रिय भए भन्ने कुरो। अब दमको बिरामीहरूलाई चिसो हावाले इरिटेसन हुने भयो सास नलीमा होइन, अनि ब्याक्टेरियाहरूलाई ग्रोथ हुने वातावरण बन्ने भयो। सो त्यति बेला निमोनिया दमका बिरामीको चाप बढ्ने भयो होइन। अब अलि बढी गर्मी मौसममा चाहिँ नि यो पेट खराब हुने, टाइफोइड हुने यस्तो बिरामीहरू, खाना चाँडै बिग्रिने, बाहिर भएको होटलको अथवा बाहिरको घरभन्दा बाहिरको खाना खाँदाखेरि फुड पोइजनिङको केसेसहरू बढ्यो। किन गर्मीमा अलिक खानेकुराहरू चाँडै बिग्रिन्छ, व्यवस्थित राखेन, हाइजिन राखेन, फ्रिजमा राखेन भने अब सबैतिर त हाइजिन मेन्टेन सम्भव छैन होइन। अब मान्छे प्र्याक्टिकली अब जे भेटिन्छ त्यही खाइन्छ कहिलेकाहीँ। सो त्यही भएर गर्मी मौसममा पेटको समस्याहरू अलिक बढी हुने होइन। अब यो मनसुनमा चाहिँ डेङ्गुहरू जस्तो यो लार्भा लामखुट्टेबाट हुने रोगहरू बढी हुने। सो त्यो वातावरणदेखि लिएर खानपान, मान्छेको लाइफस्टाइल सबै कुराले गर्दाखेरि चाहिँ मौसम अनुसार रोग फरक फरक किसिमको रोग बढी हुने जस्तो लाग्छ।
अब यो डेङ्गुको कुरा गर्दाखेरि अहिले हामीले डेङ्गुको कुरा गऱ्यौँ, तर यसको हाम्रो भ्याक्सिन पनि छैन भन्छौँ होइन।
हजुर
अब यो कुनै व्यक्ति चाहिँ अलिकति जटिल अवस्था पुग्यो भने हामीले त त्यो सिम्टम अनुसारको उपचार मात्रै गरिरहेका हुन्छौँ होइन।
हजुर,
भ्याक्सिनको कुराहरूमा चाहिँ कसरी उपचार गर्न सकिन्छ अथवा
भ्याक्सिन एक्चुली छ चाहिँ छ, स्टडिजमा देखाइरहेछ अहिले भ्याक्सिन 16 वर्ष यस्तै 13, 12, 13 त्यसै यङ पेसेन्टहरूमा 16 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ यो डेङ्गु भ्याक्सिनको परीक्षण भइरहेछ बाहिरतिर, कतिले पाएका पनि छन्। तर त्यो भ्याक्सिन लिनलाई केही क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ र त्यो राम्रोसँग स्टडी नभइसके, अध्ययन नभइसके भएर नेपालहरू जस्तो यो जुन नेपाल, बङ्गलादेश, इन्डियाहरूमा चाहिँ यो भ्याक्सिन चाहिँ इजिली अभाइलेबल छैन, स्टडी राम्रोसँग कम्प्लिट नभएको भएर होइन।
हो।
बाहिर विदेशमा चाहिँ कति ठाउँमा डेङ्गु एकदम प्रभावित ठाउँहरूमा चाहिँ डेङ्गु भ्याक्सिन सुरु हुँदैछ। तर अब त्यही हो, कोभिडले जस्तो महामारीको रूप लियो होइन, निकै धेरै नै जनसङ्ख्यालाई चाहिँ इन्क्लुड गर्यो यो रोगले भने चाहिँ भ्याक्सिन द्रुत रूपमा बन्ने हो नि त। अब डेङ्गुले केही ठाउँको केही पपुलेसनलाई गरे भएर त्यही डेङ्गुकै भ्याक्सिनमा सबै रिसोर्स लगाउने कुरो त भएन नि। त्यही भएर अब फ्युचरमा होपफुल्ली डेङ्गुको भ्याक्सिन पनि आउला अनि हामीले यहाँ लाउने मौका पनि पाउला होइन। अनि त्यो बाहेक हजुरले अर्को भन्नुभएको चाहिँ प्रिभेन्सनको कुराहरू, डेङ्गु प्रिभेन्सनलाई एकदम सजिलो छ क्या खासमा। लामखुट्टेले टोक्न नदिने वातावरण बनाउनु पर्यो, दिउँसो बढी टोक्ने भएर रातिको झुलको खासै रोल भएन यसमा, झुल लगाएर सुत्छौँ हामी, त्यही पनि डेङ्गु भयो, अपनाउनु पर्यो।
दिउँसै नै हामी सावधानी अपनाउनु पर्यो भनौँ।
अनि मस्किटो रिपेलेन्टहरूको युज गर्नु पर्यो। अब अलिकति डार्क, अलिकति ड्याम्प एरियाहरूमा चाहिँ लामखुट्टेहरू बढी देखिरहेको छ भने त्यहाँ चाहिँ नि लामखुट्टे व्यवस्थापन गर्ने, अब स्प्रेहरू हालेर हुन्छ कि होइन, सरसफाइ गरेर हुन्छ कि। अनि ठाउँ ठाउँमा चाहिँ नि डेङ्गु सम्बन्धी अब यो चेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ स्कुलहरूमा सानो बालबालिकाहरूलाई चाहिँ त्यो टिचर्सहरूलाई पनि घरबाटै बरु डेङ्गु रिपेलेन्ट प्याचहरू लगाएर पठाइदिने भन्ने पेरेन्ट्सहरूलाई होइन। डेङ्गु सङ्क्रमित कोही हुनुहुन्छ भने चाहिँ नि बच्चा बच्चीहरू चाहिँ घरमा इन्फर्म गरिदिइहाल्ने, ज्वरो आएछ, डेङ्गुको सङ्क्रमण बढाएको छ भन्ने, यस्तो सानो सानो कुराहरू, हाइजिनको कुराहरू हो। यही अब यो औषधि अब उपचारको कुरा गर्दा डेङ्गुको खासै उपचार हुँदैन, डेङ्गु भाइरल हो होइन, कोभिड जस्तै डेङ्गु नै लागिसकेपछि चाहिँ बेसिकली हामीले कन्जर्भेटिभ म्यानेज गर्ने हो, ज्वरो घटाउने, शरीरमा पानी कम छ भने त्यसलाई मिलाउने, शरीरमा सेतो रगतको कमी छ भने एकदम अत्यन्त आवश्यक परे सेतो रगतको प्रयोग गर्ने होइन।
ओके।
तर डेङ्गु खासमा वास्तवमा भन्यो भने आफै ठिक हुने रोग हो है। एकदम आवश्यक पर्ने, मुखले खानै नसक्ने, बान्ता गरिरहनु भएको छ, तलबाट पखाला गरिरहनु भएको छ, बिरामीले चाहिँ आफ्नो ख्याल आफै राख्न नसक्ने अवस्थामा हुनुहुन्छ, अचेत हुनुहुन्छ भने उहाँलाई भर्ना गर्ने होइन, त्यस्तो कुराहरू छ। ट्रिटमेन्ट भनेर यही उपचार, यो औषधि दिएर डेङ्गु निको हुन्छ भन्ने चाहिँ छैन।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै यहाँले अब यति ठुलो अब कोभिडको बेलामा नै यहाँले ठुलो भूमिका रहेर चाहिँ यहाँ बिरामीहरू हेर्नुभयो होइन। यो अवस्थामा पनि अब अहिले अवेरनेसको कुराहरू पनि यहाँले गरिरहनु भएको छ, उपचार गराइरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
जाँदा जाँदै त्यही हो, अहिले यो प्री मनसुन, मनसुनै भनौँ न, अहिले मनसुन मौसममा चाहिँ हजुरहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। टाइफोइड पनि धेरै निकै देखिरहेछौँ हामीले बहिर्विभागमा, सेवाग्राहीहरू आउनुहुन्छ बिरामीहरू, टाइफोइडका रोगीहरू, उहाँहरूलाई टाइफोइडको भ्याक्सिन अभाइलेबल छ, टाइफोइडको भ्याक्सिनको प्रयोग गर्न भन्छु। भ्याक्सिन जे जेको छ तिनीहरू त लगाउँदा हुन्छ। अहिले भर्खर हेपाटाइटिसको त्यो अस्ति जुलाई 28मा हेपाटाइटिस डे भएको थियो, सो हेपाटाइटिस बीको भ्याक्सिन अभाइलेबल छ, इजिली लगाउने होइन। जति हामीले आफूलाई सकिन्छ त्यति त। अब डेङ्गुको भ्याक्सिन छैन, डेङ्गुको बारेमा पनि अघि हामीले गफ गरिहाल्यौँ होइन। अलिकति आफ्नो हाइजिनमा, आफ्नो लामखुट्टेबाट आफूलाई जोगाउनु पर्यो। र यो हैजाको कुरा गऱ्यौँ, कोलेरा भ्याक्सिन अब काठमाडौँमा पनि त्यस्तै एपिडेमिक नै एन्डेमिकै हुन थाल्यो भने चाहिँ कोलेरा भ्याक्सिन पनि उपलब्ध हुन्छ होला चाँडै, तर कोलेरा लाग्नै दिनु भएन भन्न चाहन्छु।
हस्त, धन्यवाद।
Thank you.
हजुर, आज हामीले विशेष गरी मनसुनमा लाग्ने जुन खालको रोगहरू छ र विशेष गरी हैजा र डेङ्गुहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।